यसको नाम पाथिभरा, ए ला पाथिभरा भनेछु।
Good bye.
वा लु माछा पर्यो गाइज, कति छ एक पावा?
एक पाउ त छैन हौ।
छैन। मासु पाक्यो। माटो कि घन्टी?
राजाबादी।
राजाबादी। साजनलाई त के, साजन सरलाई त के सोध्नु है।
पढ्दाखेरि गाड्छ नि, हो त्यसलाई माटो भन्छ क्या। बस्दा थाहै छैन अनि के बस।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूमा फेरि पनि welcome to my channel, welcome to my new another vlog. साथीहरू, फेरि पनि नयाँ ब्लग लिएर म तपाईँहरूमा आइसकेको छु र आजको मेरो ब्लग चाहिँ के छ भन्दाखेरि आज चाहिँ हामी जाँदैछौँ हाम्रो भिगोर फिटनेसका हामी इभिनिङ सिफ्टको चाहिँ भाइ बहिनीहरू मिलेर चाहिँ हामी जाँदैछौँ नयाँ ठाउँ, एकदमै के अरे पानमारा के फार्म अरे, म चाहिँ पुगेको छैन, फर्स्ट टाइममा मेरो। कस्तो छ, रमाइलो हुन्छ होला, राम्रै छ होला। गाइजहरू, अघि चाहिँ म बोल्दा बोल्दै आइहाल्नु पर्ने भयो नि त, हामी चाहिँ आइसकेको छौँ। हामी चाहिँ यहाँ ठ्याक्क हाम्रो भिगोर फिटनेसको छेउमा आएर भेला भइसकेको छौँ। हामी तिन चारजना चाहिँ यहाँ भाइहरू, यहाँ नानी बहिनीहरू चाहिँ हामी भेला भइसकेको छौँ। मेन चाहिँ हाम्रो साधन सर चाहिँ आइपुग्नु भएको छैन होइन, छिटो छिटो गरेर हिँड्नु लगाएर कतिजना जाने, मलाई त कुन ठाउँमा जाने त्यो पनि थाहा छैन, मलाई चाहिँ थाहा छैन होइन। पानमारा कुनै के फार्म भनेको सुनेको छु, अब टिकटकमा हेर्दा चाहिँ राम्रै देखेको छु। मेरो चाहिँ फर्स्ट टाइम हो होइन, मेरो एक्सपिरियन्स कस्तो हुन्छ त्यहाँ पुगेपछि तपाईँहरू चाहिँ पुगिसक्नु भएको होला, नपुग्नेको लागि चाहिँ आज हामी सँगसँगै घुम्नुपर्छ पानमारा कुनै के फार्म चाहिँ। तपाईँहरूलाई त्यहाँ पुगेपछि म सम्पूर्ण भिडियो राख्ने नै छु, त्यति चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला है साथीहरू। ल गाइज, हाम्रो सर पनि, साधन सर पनि आइपुग्नु भइसक्यो। ए हाम्रो सुमेर भाइहरू पनि आइसक्नु भइसक्यो। यहीँनिर 12:30 बजी भेला हुने भनेको 1 बजिसक्यो। अब कति बजी हामी पुग्दा कति बज्छ? आधा घन्टा लाग्छ पुग्दा, कति लाग्छ? फर्किन ढिलो हुन्छ होला है। ल एक चाहिँ यहीँ बजिसकेको छ गाइज, अब थाहा छैन हामी यहाँबाट कति बजी हिँड्छौँ होइन, कतिको टाढो छ, डिस्टेन्स पनि थाहा छैन मलाई चाहिँ, एकदम म चाहिँ एकदम अनभिज्ञ छु, केही पनि थाहा छैन मलाई चाहिँ। अरे अब जहाँसम्म लाग्छ लगभग लगभग सबैजना आइसक्यो होला, दुई तिनजना मात्र आउनु बाँकी छ। त्यस पछाडि चाहिँ हामी लाग्छौँ हाम्रो पानमारा। ल त गाइजहरू, हामी चाहिँ आइपुग्यौँ यहाँनिर। के अरे यसको नाम? पाथिभरा, ए ला पाथिभरा भनेछु, पानमारा गुड भाइब्स।
Good bye.
ल पानमारा गुड भाइब्समा चाहिँ हामी आइपुग्यौँ।
यो चाहिँ चोरमा लगाउनु भने ओभर कमाइ नै हुन्छ होला, निबी बनाएर लगाउनु।
कति नै टाढो होला जस्तो लागेको थियो, नजिकै रहेछ। हामी चाहिँ आइपुग्यौँ। यहाँ आउँदाखेरि चाहिँ अब राम्रै छ ठाउँ चाहिँ होइन, अब हेर्दैछौँ बस्दैछौँ कस्तो हुन्छ। यहाँ चाहिँ सानो एउटा पोखरी पनि रहेछ यहाँ चाहिँ। अनि यो पोखरीमा चाहिँ अब के माछा मार्ने पनि होला, त्यो चाहिँ भित्र पुगेर सोध्नुपर्छ। हामी चाहिँ यहाँ बाहिर छौँ, यहाँ भाइहरू चाहिँ भित्र छिरिसकेको छ गाइजहरू। कस्तो पाथिभरा भनेर ल
ए फिस चाहिँ यहाँबाट निकाल्दै खाने हो,
खै त फिसिङ पनि गर्नु पाइन्छ?
गर्ने छैन र।
पाइन्छ होला, देखाएको थियो टिकटकमा त, फिसिङ पनि होला सायद।
कालोवाला छ त,
माछा
हेर्नु माछाको बच्चा,
कालोवाला भने उयो होला हौ, त्यो मुङ्ग्री माछा होला।
हेर्नु माछाको बच्चा कति धेरै।
जाउँ न त, छिर्दिउँ त, हामीले चाहिँ हाम्रो मात्रै ग्रुप छिर्दिउँ न त भित्र चाहिँ है।
किन फेरि फेरि
हामी चाहिँ यस्तो छ है यहाँ चाहिँ गुड भाइब्स फार्म स्टे है।
मिल्दैन मान्छे।
टेबल पुगेन,
ल त्यहाँ म त्यहाँ बस्नु
टेबल नै भएर पानीभित्र झारिदिनु।
यो लड्दैन नि लड्नु त, म सबभन्दा अगाडि पानीमा पुग्छु फेरि।
दुख्दैन होला नि त।
एउटा
हाम्रो चाहिँ यहाँ के भन्छ खानेकुराहरू अर्डर हुँदैछ। हाम्रो सरले अर्डर गर्दै हुनुहुन्छ। सर
चियाको एडिक्ट रहेछ क्या उता फेरि।
ए चिया माग्दा हुन्छ त, चिया माग्दा हुन्छ त।
चिया खाएन भने उयो नै नहुने क्या। चिया पाउँछ भने मगाइदिइहाल्नु ल, उसले ऊ नै गर्न आइरहेछ।
ल
थर्मस ल्याइदिने नि त म।
हाम्रो मासु पोल्ने चाहिँ को अरे? साजन हो कि को हो मासु पोल्ने?
मासु पोल्ने ओनाल्डो। ए ओनाल्डो, ओनाल्डो भाइ।
ओनाल्डो, ओनाल्डो भाइले मासु पोल्ने। ल मिठो पोल्ने मासु दामी मेरिनेट गरिदिएको छु, डराउनु भएन, सघाइदिइहाल्छ नि हामी बिच बिचमा।
रोटेसन हुनुपर्छ एक्लै त भयो।
हामी चाहिँ, म चाहिँ भ्लग बनाइदिने, खाने, म भिडियो बनाइदिने,
हामी कहाँ आउने बित्तिकै भ्लग बनाएको, हामी कहाँ ए हामी पाथी भएर आएको अरे क्या।
भ्लग बनाइदिने। त्यो पाथी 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 ए के भन्छ पानमारामा आएको भनेको पाथी भरामा आएको भनेको क्या अघि। ल पहिला खाने, त्यस पछाडि चाहिँ के गर्ने, नाच्ने हो कि के गर्ने, त्यस पछाडि गर्ने है।
फिसिङ पनि गर्ने।
फिसिङ पनि गर्ने, फिसिङ गरेको माछा चाहिँ घर लाने पैसा तिरेर भए पनि।
तिर्नुपर्छ अरे त उ त्यो। पहिला कति राम्री पो थियो त, राम्रै थियो।
ल गाइजहरू मेरो चाहिँ लस्सी आइसक्यो। म चाहिँ कोक फेन्टा नखाने भएको कारणले गर्दा लस्सी मागेको, तर अमिलो रहेछ है यो चाहिँ, खाने अमिलो रहेछ।
होइन 11 भवन चौकीदेखि यता भाउजूले ओभर पेट सर्दैन त नि।
चिकन पऱ्यो पऱ्यो परेन परेन अब
कति रुपियाँ अरे?
150 हानेको पऱ्यो भने 5
150 हानेको के हानेको?
खुल्ला दिन्छ हामीलाई?
250 फिसिङ गरेको।
अनि हामीलाई उल्टो पारेर दिन्छ।
500 रुपियाँ केजी पऱ्यो भने। कत्रो
सुन न, माछा पर्यो, भिडियो खोल्दा खोल्दा तानी त हालो, कत्रो पर्यो खोइ
भिडियो गर्नु दिदी,
गर्ने भनेको तानी त हालो अनि। लु इ वा लु माछा पर्यो गाइज।
उता झर्छ नि त।
कति छ एक पावा छैन?
एक पाउ त छैन हौ, 100 ग्राम छ होला।
छैन 100 ग्राम त्यहाँ
यतिकै हाल्यो फ्रिज है।
माछा पर्यो गाइज। यहाँ माछा पोलेर रेडी छ हाम्रो चाहिँ।
दुईवटा फोटो खिचिदिनु त। होइन मारिदिइहाल्नु न।
ए नमारौँ न एकछिन हौ।
फोटो खिच्नु तिमीबाट, फोटो खिच्नु नि।
यो चाहिँ हाम्रो फर्स्ट डे आजको पहिलो शिकार। कसले पारेको? साजन सरले हो? को भाइले?
भाइले हानेको रे।
ल
कसले?
ल त टन्न बनाउ त 2-3 किलो पोलेर खाइदिउँ। अँ
खै बाल्टी
कुन माछा? रौँ होइन?
रौ।
कुन माछा? रौँ अन्त रौँ रौँ अन्त साजन रौँ माछा होइन यो?
This is a fish. खै थाहा छैन, रौ नै हो। कतले कतले
रौँ नै हो।
खै पानी छैन, त्यो बनाएर हान्नु पर्ने।
ए मासु पोल्नु स्टार्ट गर्नु भन्दैछ त, खै हाम्रो मासु कसले पोल्ने हो मासु? ल कोइला रहनु त मासु कसले पोल्ने? सबैजना माछामा गयो त अनि। भाइ त अल्छी छ कि क्या हो?
म त यस्तो कुरामा त I'm sorry.
उठ्दैन त बस्यो भने।
होइन अलिक लागेको छैन, अलिक
ए लु लगाइदिइहाल छिटो। लु आयो हाम्रो चटपटे पनि। ल हजुर झन् गर्नुपर्छ नि। ए यस्तो यस्तो लजाउने पो हुँदो रहेछ, भिडियो पो नगर्नु अरे। ल हाम्रो चटपटे पनि आइसकेको छ गाइज। हामी चटपटे खाएर मासु पोल्नेतिर लाग्छौँ।
एउटा पर पुऱ्याइदेऊ।
उता पर, ए पर दुइटा होला, पर धेरै छ नि त, दुइटा पर।
कस्तो उयो कस्तो वासिङ मेसिनमा धुँदा पनि यो भइरहेको हुन्छ क्या।
अब हामीले पोलौँला मासुको माछा।
अनि प्राइस पनि हेर न।
ए मासु को को छ अलिक जान्ने? उडिसा पनि पोल्छ भने हामी पोलौँला।
अलिअलि मात्रै आउँछ मलाई, त्यस्तो मजाले त आउँदैन,
मलाई त आउँदैन।
कालो पिलो गर्नु
सबजना उता गयो माछा।
अलिअलि चाहिँ आउँछ। कालो पिलो गरौँ न।
अँ किनभने कोइला खेर जान्छ क्या, सल्केर गइसक्यो नि त। ल चटपटे खाउँ।
जाली छैन
कस्तो छ रिभ्यू दिइहाल त हाम्रो।
म चाहिँ पापड मात्रै खाइरहेको छु।
के अरे कस्तो नाम बिर्सिन्छ हौ म त।
एकदम मिठो छ। पानमारा पानमारा पाथी भएर भनेको भनेको गर्नु छ,
पानमारा फार्म स्टेको चाहिँ कस्तो छ चटपटे? अन्त
मिठो छ,
मिठो छ।
मिठो छ।
दामी दामी।
क्रन्ची उयो भुजा।
ल समय भाइले पनि त्यो के अरे नखाइकन जाँगर चल्दैन भन्छ, लु खाइदियो। यो चाहिँ को को उता आलु छ
पिरै खानु नसक्ने मान्छेमा पर्छ।
एक ठाउँ त नपिरो भनेको हुन्थ्यो नि त।
ऊ त्यो पिरो खाने बानी के अरे खाँदैन नि त, अनि त्यही भएर हरे
कस्तो छ टेस्ट आन्टी?
दामी है, मिठो मिठो लाग्यो।
हावाले भुजै उडाइदियो।
त्यो त किन किनेको त हौ? अनि अहिले हामीले पारेकै माछा खाँदा हुन्थ्यो त अनि है।
मैले चुपक भन्दै है
ल फिस फ्राई पनि आयो।
रान खान्छ नि त स्वाद अनुसार।
रिभ्यू दिनु आन्टी।
खाएकै फिस त
ए
अहिले खान्छु भने अहिले फिस दिए त किनेको होला नि त होइन?
हुन्छ। पात पकाएर आएको छु भन्दैछ।
किन किनेको अहिले हाम्रै पारेको नि त।
हामीले मेन त अनि फिस
अन्त
त्यता माछा छ होला हौ।
देख्दा पनि कस्तो हुन्छ क्या त्यो न। के भयो?
बिरालो कति छिटो आएको क्या कुदेर, तर्से पनि हौ।
आठवटा मात्रै।
मासु त
हावाले कत्रो आगो बलेको यस्तो।
त्यो त पाकेको छैन, बाहिर मात्रै डढेको,
सागसँग खानु पर्थ्यो। धोएर त छोडिराखेको।
सबै त पाकेको छैन नि, कालो मात्रै भएको छ।
यस्तो ऱ्यापले मात्रै।
के हो त्यो? यहीँ हो
यही हो, यही हो, यतै हो। के पकौडा हो तर?
भेज।
ए भेज भने बहिनीलाई अलग्गै दिइहाल्नु।
हाम्रो पनि मान्छ त्यस्तो, तर मलाई ननसेन्स लाग्छ यस्तो।
कति प्लेटमा आएको छ भाइ?
होइन, हाम्रो पनि घरमा खाँदैन कि, म बाहिर चाहिँ खाइदिइरहेको।
यहाँ कति प्लेटमा आएको जम्मा? 6 प्लेटमा आएको छ। यहाँ 3 उता 3।
होइन, यो चाहिँ तिन हो अनि अर्को आलु जिराको तिन हो क्या।
ए मिसाएर लगिदिनु, यहाँ उयो राखिदिनु नि त, एउटा उता लगिदिनु न।
यो लगिदिनु न त एउटा
डढेको तितै भयो।
पानी भरेन कहाँ, धाराको पानी कहाँ छ यहाँ?
खोइ धारा त छैन, पानी
उयो थाप्दा हुँदैन,
म त्यही सोच्दैछु।
म त्यहाँ हात धुन जान आँटेको।
पक्कै छँदै छैन पानी।
ए म त कहाँ यहाँ बस्नु थाल्यो भने मेरो यहाँ कसले जब गरिदिन्छ?
भाइले पनि राम्रो पोल्छ क्या, झ्याप कि झ्याप।
खै छोडिदिनु।
त्यसो होइन,
यो
आन्टीको लागि म यहीँबाट किनिदिन्छु ल उयो
हल्का हल्का मात्रै हो।
खाने नि हौ।
झिङ्गाले चाहिँ कस्तो भिडियो बिगारिदियो कि।
त्यही त।
ए यो त उसको होला त। ए
मौनलाई पनि हावा खाउनु।
यो त यो आलु तर यति तातो छ भन्ने कुरा मलाई मात्रै थाहा छ क्या, मैले उँधोपट्टि फर्केर खाइरहेको थिएँ निकाल्ने कि अरू
घिउ हो, घिउ हो।
घिउ हालेको छ। यो मुस्ताङे आलुको कान्छा भाइ हो।
ल्याएर आऊ, ल्याएर आऊ।
ए अघिको जत्रो परेछ। ल माछा पर्यो फेरि।
ए उतै झर्छ है।
ए
ओइ तानो
अल्झ्यो अल्झ्यो, त्यो मानेको पत्तामा, मानेको पत्तामा अल्झ्यो।
चढ भित्र छिर्नुपर्छ भाइ।
आयो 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 आयो, लु दुईटा पर्यो माछा अघिको जत्रो, यत्रो यत्रो मात्रै रहेछ।
मलाई मजा लागिरहेछ।
माछा पार्नु गएले त खानै छोडिसक्यो म त। माछा चाहिँ हाम्रो दुईटा भइसक्यो, फेरि पर्यो माछा चाहिँ गाइजहरू। यहाँ दुईटा भयो माछा चाहिँ। अचार चाहिँ पिरो नभएको। फेरि माछा पर्यो हाम्रो चाहिँ, योसँग 3वटा भइसक्यो। आज चाहिँ भाइले पोखरी रित्याइदिन्छ। पछाडि गीत बजाएर आमामा झन् ठुलो परेछ अहिले त। लु आज चाहिँ पोखरी रित्याइदिने होला। लु तिनवटा भयो योसँग, तिनवटा भयो गाइज हाम्रो चाहिँ तिनवटा भयो माछा योसँग। सबै यही साइज, एकै साइजको रहेछ क्या।
आज भाइले चाहिँ।
पैसा ए ल ल जाउँ जाउँ सबैजना। अब चाहिँ हाम्रो यहाँ ग्रुपिङ फोटो खिच्ने तर्खर चलिरहेको छ।
ग्रुपिङ फोटो भनेर बोलाएर यहाँ त सिङ्गल सिङ्गल हानिरहेको छ।
यो पनि यसले पनि।
ल छिटो न, छिटो छिटो छिटो, भाइलाई पनि बोलाउँ। मासु एकछिन मासु पोल्नु स्टप गरेर यहाँ पुरा यहाँ ऊबाट भएर खिचिदिन्छ।
कोही बसेन।
सबैजना अगाडि आउने। हामी कतिजना हो टोटल?
अट्दैन होला नि सबैजना फेरि। दुई लाइन बस्नुपर्छ होला यस्तो पनि।
ल बस्नु त ल।
ग्रुप बनाउनु
यहाँ भन्दा मलाई पैसाको बानी लागेको छ।
आइहाल्छ नि। म बस्छ कि
दुईवटा उसमा
यो हरियो राम्रो अलिकता के हो?
ल बस। यहाँ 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 तर यहाँदेखि बस्दा पुग्छ हौ लाइन।
मासु पाक्यो हुन्छ होला धेरै। लु बाहिर जाने, म चाहिँ आफ्नो आफै बोकेर गएँ। त्यसो भए म चाहिँ बोकेर बाहिर गएँ।
बोतल हाल्नु लिएको होला साथी तिमी।
विकास हजुर एउटा ग्लास,
हजुर सबैजना बजाएर यसो डान्स गरौँ न भनेर क्या।
एउटा ग्लास त्यो त बजाउनु न त, त्यो ठुलो बजामै अब
ठुलोवाला बजाएर नाचौँ भन्ने त्यो होइन।
हेर्नलाई पाइन्छ, छुनलाई पाइँदैन मैले
अनि चेयर यहाँ
अनि
होइन, हेर्नलाई पाइन्छ छुनलाई पाइन्छ।
अनि टेबल पनि ल्याइ माग्नु कि पर्दैन?
ल्याउनु पर्ला नि।
ल्याउनु पर्यो नि टेबल त, आफ्नो आफ्नो उयो राख्नु पर्यो होला नि त।
होला कसो खानु लागेको होला, खानु लागेको होला।
हजुर सुँगुर खाँदैन नि उसले।
पर्यो घन्टी र माटोको दरो पर कता कता गयो लु।
माटो
भोट छ, भोट
ल
माटो हामी त ल घन्टी र माटो कसले
केमा हाल्छ?
घन्टी र माटो खोइ कता गयो?
ल माटो, ल माटो हात उठाऊ, माटो हात उठाऊ,
ए माटो ज्यादा छ छेमा
ल
माटो हात उठाऊ प्लिज, माटो हात उठाऊ, माटो।
माटो ल
टिका सर माटो कि घन्टी हो?
खै माटो माटो खै अरिन्दा खै अरिन्दा।
माटो कि घन्टी?
ल
माटो कि घन्टी?
घन्टी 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 उहाँ एक्लै
अब हेर्नु है, यस्तो हुन्छ फेरि सरकार चलाउनु चाहिँ एक्लो मान्छे हुन्छ नि, हामी हो त्यो चाहिँ।
खोइ घन्टी?
हेर्नु है, सरकार चलाउनु चाहिँ हामी जस्तो
घन्टी एक्लै घन्टी एक्लै।
माटो कि घन्टी? विश्व भाइ माटो कि घन्टी?
हजुर म होइन, यो मेरो उमेरै पुगेको छैन।
होइन म होइन।
प्रतिभा दिदी ऊ एक्लै काट्यो हो, एक्लै काट्यो हो।
होइन,
फोरम हो।
उमेर पुगेको छैन मेरो हान्ने।
राजावादी, राजावादी,
माटो
माटो कि घन्टी?
राजावादी,
राजाबादी साजोलाई त के, साजो सरलाई त के सोध्नु है? साजो सर त हिजै पुरा माटोको टी सर्ट लगाएर हिजै हामी त र्याली पुगेर आइसकेको।
हामी त निस्वार्थ हो नि त, हामी त होइन। पानी आफै किनेर खानुपर्ने, के खानुपर्ने आफै
राजावादी।
राजाबादी कहाँबाट आयो क्या राजाबादी फेरि यो
ल हामी
माटो। समीर दाइ के भइसक्यो त?
चाहिँ माटो ग्रुपै
के भइसक्यो त?
माटो जय सम संस्कृति पार्टी।
माटो माटो माटो। बुढो भइसक्यो बुद्धि भने एउटा छैन।
कसलाई माटो भन्छ अरे? कसलाई माटो भन्छ अरे?
मर्दाखेरि गाड्छ नि हो, त्यसलाई माटो भन्छ क्या। ए गुवासलाई थाहै छैन अनि के कसरी भन्नु? How I can explain?
अब जान्छ
I want to explain.
बत्ती बलो, बत्ती बलो।
कस्तो बच्चा गीत बजाएको त बुढे सरको अगाडि
बढी कुरा गरेर के गर्नु? नदेख्ने गरेर के गर्नु? पहिला देशी कुरा राम्रो हो।
आएको त्यो कहाँ सर कहाँ चाहिँ हौ गुवा चाहिँ?
ल गाइजहरू, अब चाहिँ रात पनि पर्यो र अहिले राति भएपछि भ्यू कस्तो राम्रो भएको क्या यहाँनिर। अब चाहिँ हाम्रो घर पनि जाने बेला भइसकेको अवस्था छ साथीहरू। आया पेट पो दुख्यो। हाम्रो चाहिँ अब यहाँनिर बिलहरू तिर्ने कार्यक्रम भइरहेछ। यस राम्रो लाग्यो। अघिसम्म चाहिँ खासै त्यस्तो लागेको थिएन क्या, अहिले चाहिँ यो बत्तीहरू वरिपरि बालेपछि चाहिँ एकदम राम्रो लाग्यो मलाई भ्यू होइन, राम्रो लाग्यो, मजा लाग्यो, रमाइलो भयो। ल जाने तर्खरमा छौँ हामी सबैजना। अब यो मेरो मिकीको लागि यो हड्डीहरू म लान्छु। पनि लगेको। ए होइन त, यो फाल्टे हो, यो फाल्टे हो, यो फाल्टे हो।
अनि माथिबाट झन् फाल्ने प्रश्न आउँछ नि त नि।
अर्को मागेर ल्याउँछु ल, यसो मारिदेऊ।
खै के म त बस्दा अब।
तपाईँ फेरि माइली आमाको छोरा जस्तो बेर नगर्नु न। मैले खाँदै गर्छु नहाल्न फेरि।
त्यो त लगाएछु न, त्यो सुँगुर लाँदिनँ।
त्यो त होम ब्यागै लाने हो।
होमवर्क त लाँदिनँ है, छ्या, होमवर्क त लाँदिनँ।
हुन्छ, यो चाहिँ मेरो मिकीको लागि
यो चाहिँ खुसीको लागि।
भएन। ल जमाई, let's go. ल जाने होइन, लु जाउँ।
बुझेन। 10,000 5 ओइ।
ल गाइजहरू, अब चाहिँ हामी घर लागेको। आज चाहिँ यहाँ जेनेरेटर करायो, बाई बाई गरिदेऊ सबैलाई। अनि आजको चाहिँ मेरो भ्लग पनि अब यति नै साथीहरू होइन, रात पनि पर्यो, ब्याट्री पनि मेरो टाटा बाई बाई हुन आँटिसक्यो कि गाइजहरू। अब अर्को भ्लगमा चाँडै भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म र उडिसा भएर तपाईँहरूलाई bye bye and thanks for watching भनिदेऊ, Subscribe पनि भनिदेऊ।
Bye bye. Thank you for watching. Please do subscribe our auntie's channel, Pratibha Rai Vlog.
सुनिहाल्नु भयो होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Okay, bye bye.
Do comment and like also. Bye bye.